आज जापानको ड्राइभिङ नियमबारे कुरा गरौँ, खास गरी अलिक कन्फ्युजिङ लाग्ने ठाउँहरू जस्तै बस लेन, चोकहरू अनि रेलमार्ग क्रसिङ। हामीसँग ड्राइभिङ नियमकै केही जानकारी छ, त्यसलाई अलि सरल तरिकाले बुझ्ने प्रयास गरौँला।
नमस्ते, एकदमै राम्रो विषय। सुरु गरौँ है त त्यो बसलाई प्राथमिकता दिने नियमबाट। जस्तो रुट बस स्टपबाट निस्कनलाई साइड लाइट बाल्यो भने पछाडिको गाडीले अलिकति गति कम गर्ने कि रोकिने गर्नुपर्छ।
ए हो, मतलब बसलाई जान दिनु पर्यो, तर एक्कासी रोक्दा खतरा हुने अवस्थामा त पर्दैन होला नि?
त्यस्तो अपवाद त छँदैछ। एक्कासी ब्रेक हान्दा पछाडि ठोकिने डर भयो भने त भएन, तर सामान्य अवस्थामा चाहिँ प्राथमिकता दिनै पर्छ।
अनि त्यो बसकै लागि छुट्टै लेन पनि हुन्छ नि, के रे सेन्यो चुकोताय, त्यसमा के हुन्छ?
हो, सेन्यो चुकोताए, त्यो चाहिँ तोकिएको गाडी, मतलब रुट बस, कहिलेकाहीँ ट्याक्सी, मोपेडहरू मात्र हिँड्न पाउने लेन हो। साइनबोर्डमा लेखेकै हुन्छ।
अरू गाडीले चाहिँ चलाउनै नपाउने?
सामान्यतया नपाउने, तर दायाँ वा बायाँ मोडिनु पर्यो या बाटो मर्मत भइरहेछ या एम्बुलेन्स जस्तो आकस्मिक गाडीलाई साइड दिन पर्यो भने चाहिँ त्यो लेन प्रयोग गर्न पाइन्छ।
ए, अनि अर्को पनि हुन्छ जस्तो लाग्थ्यो, युसेनवाला, त्यो र यो फरक हो?
युसेन सुकोताई, त्यो चाहिँ प्राथमिकता दिइने लेन। त्यसमा अरू गाडी पनि चल्न त पाउँछन्।
ए, चलाउन चाहिँ पाइयो।
तर पछाडिबाट रुट बस आयो भने चाहिँ तुरन्त लेन छोडिदिनुपर्छ। यदि जाम छ, बस आउँदा निस्कनै सकिन्न जस्तो लाग्छ भने बरु त्यो लेनमा नछिर्नु नै राम्रो।
बुझ्यो। अब लागौँ चोकतिर। चौराहामा त साँच्चै ध्यान दिनुपर्छ है, दुर्घटना हुने ठाउँ नै त्यही हो।
एकदमै। पैदल यात्री, अरू गाडी, अनि अर्को महत्त्वपूर्ण कुरा, गाडीको त्यो ब्लाइन्ड स्पटमा पर्न सक्ने मोटरसाइकल, मोपेडहरू छन् कि भनेर एकदम होसियार हुनुपर्छ। अनि गति त मिलाउनै पर्यो।
बायाँ मोड्दा कसरी?
बायाँ मोड्दा त सकेसम्म बाटोको देब्रे च्यापेर अनि चोकको भित्री कुनाबाट बिस्तारै मोड्ने।
अनि दायाँ मोड्दा नि?
दायाँ मोड्दा चाहिँ सकेसम्म सडकको त्यो बीचको लाइन हुन्छ नि, त्यसको नजिक गएर चोकको केन्द्रको भित्री भागबाट बिस्तारै मोड्नुपर्छ। एकतर्फी बाटो छ भने चाहिँ दाहिने च्याप्दा नि भयो।
ए, तर मैले सुनेको मोपेडले दायाँ मोड्ने तरिका अलि फरक हुन्छ रे नि, त्यो कस्तो?
हो, मोपेडको लागि चाहिँ दुई किसिमको नियम छ। एउटा कोमावारी, मतलब सानो घुम्ती, यो चाहिँ ट्राफिक लाइट वा पुलिसले कन्ट्रोल नगरेको अनि जम्मा दुई लेन भएको चोकमा गाडीले जस्तै सिधै दायाँ मोड्ने।
ए, सामान्य चोकमा?
तर अर्को छ निदानकाई उसेच्यु, मतलब दुई चरणमा दायाँ मोड्ने। यो चाहिँ अलि फरक छ।
कस्तो ठाउँमा लागू हुन्छ यो?
यो चाहिँ ट्राफिक लाइट या पुलिस भएको अनि तीन वा त्योभन्दा बढी लेन भएको चोकमा या कतै साइनबोर्डले नै यस्तो गर भनेको ठाउँमा त अनिवार्य नै भयो। चोकको ठिक अगाडि मात्र तीन लेन भएको रहेछ भने पनि यही नियम लाग्छ।
ए, यो दुई चरणमा किन मोड्नु परेको होला खास?
यस्तो हो नि त, धेरै लेनको व्यस्त चोकमा मोपेड जस्तो सानो साधन सिधै दायाँ मोड्न खोज्दा अरू छिटो गाडीको बीचमा परेर खै दुर्घटनाको जोखिम धेरै हुन्छ। त्यसैले पहिले सिधा गएर बाटो काटेपछि अनि मात्र दायाँ फर्किने।
सुरक्षाको लागि रहेछ।
हो, अनि जुनसुकै गाडीले दायाँ मोड्दा पनि उताबाट सिधा आउने या बायाँ मोडिने गाडीलाई चाहिँ बाटो दिनुपर्छ है, उनीहरूको प्राथमिकता हुन्छ।
अनि लेनमा एरोहरू देखाएको हुन्छ नि, त्यो त मान्नै पर्यो, होइन त?
त्यो त बिल्कुल, बाटो मर्मत वा केही इमर्जेन्सी बाहेक त लेनको दिशा सङ्केत अनुसारै जानुपर्छ।
एउटा अर्को कुरा, गाडी मोड्दा त्यो उचिवासा भन्ने हुन्छ रे नि, भित्री पाङ्रा फरक।
उचिवासा, त्यो भनेको गाडी मोड्दा पछाडिको पाङ्ग्राले अगाडिकोले भन्दा भित्री बाटो लिन्छ।
ठुला गाडीमा झन् धेरै हुन्छ होला है?
हो नि, ट्रक, बसहरूमा यो फरक धेरै हुन्छ अनि त्यसले गर्दा छेउको ब्लाइन्ड स्पटमा भएको साइकल या मान्छेलाई हान्न सक्ने जोखिम एकदमै हुन्छ। दुई पाङ्ग्रे चलाउनेले पनि ठूलो गाडीको त्यस्तो भित्री भागमा नपर्न ध्यान दिनुपर्छ।
हो, यो त दुवै पक्षले ध्यान दिनुपर्ने कुरा भयो। अब त्यो ट्राफिक लाइट वा पुलिस नभएको चोकमा के हुन्छ? कसको पालो पहिला?
त्यहाँ हेर्नुपर्छ, यदि आफू हिँडेको बाटो भन्दा काटिने बाटो अनि फराकिलो छ वा प्राथमिकता सडक भनेर साइनै छ भने त्यो फराकिलो बाटोको गाडीलाई पहिलो प्राथमिकता दिनुपर्छ। बिस्तारै जानुपर्छ, रोकिनुपर्ने पनि हुन सक्छ।
यदि दुवै बाटो उस्तै उस्तै छन्, लेन पनि छैन भने नि?
त्यस्तोमा चाहिँ आफ्नो देब्रे हाततिरबाट आएको गाडीलाई पहिलो जान दिनुपर्छ।
देब्रेबाट आउनेलाई प्राथमिकता।
हो, तर यदि त्यहाँ ट्राम गुड्ने लिक छ भने चाहिँ बाटो जत्रो भए पनि, जताबाट आए पनि ट्रामलाई चाहिँ सधैँ पहिलो प्राथमिकता।
ए, ट्रामको चाहिँ जहिले पनि फर्स्ट।
अह, जहिले पनि।
अब रह्यो अनिवार्य रोक्नुपर्ने ठाउँ अनि त्यो रेलमार्ग क्रसिङ।
यहाँ त नियम झन कडा होला, त्यो तोमारे साइन भएको ठाउँमा।
हो, तोमारे साइन छ अनि भुइँमा सेतो लाइन पनि छ भने त्यो लाइनको ठिक अगाडि रोक्नै पर्यो, अनिवार्य। लाइन छैन भने चोक वा त्यो साइनको ठिक अगाडि रोकेर दायाँ बायाँ राम्रोसँग हेरेर मात्रै जाने।
अनि रेलको लिक क्रस गर्दा?
अझै महत्त्वपूर्ण, रेलमार्ग क्रसिङ अगाडि त अनिवार्य रोक्ने, त्यहाँ ट्राफिक लाइट नै हरियो बलेको भए पनि एकछिन रोकिएर हेर्नै पर्छ।
हो र, हरियोमा पनि रोक्ने?
हो, नियम त्यही हो, सुरक्षा जाँच अनिवार्य, झ्याल खोलेर कानले सुन्ने, आँखाले दुवैतिर मज्जाले हेरेर रेल आएको छैन पक्का गर्ने।
किनभने एउटा रेल गयो लगत्तै अर्कोतिरबाट अर्को आइदिन सक्छ नि।
हो नि, अनि अगाडिको गाडी गयो भन्दैमा आफू पनि हुर्रिनु भएन, आफैले रोकेर आफैले चेक गर्ने।
ठिक हो। अनि पार गर्दा कसरी? पार गर्दा चाहिँ सकेसम्म कम गियरमा, जस्तै म्यानुअल गाडी छ भने पहिलो गियरमा नरोकिने गरी एउटै स्पिडमा अनि बाटोको अलिकति बीच भागबाट, किनकि छेउमा गयो भने कहिलेकाहीँ पाङ्रा लिकमा फस्न सक्छ। साँघुरो ठाउँ छ भने पैदल यात्री पनि ख्याल गर्नु पर्यो।
आजको कुराकानी सुन्दा त जापानको सडक नियमले मुख्य रूपमा सावधानी, अरूलाई प्राथमिकता दिने कुरा अनि विशेष ठाउँहरू जस्तै चोक, रेलमार्ग, बस लेनमा चाहिँ एकदमै निश्चित तरिका अपनाउन जोड दिँदो रहेछ।
हो, एकदमै। र अन्त्यमा एउटा कुरा सोच्नलाई छोडौँ न, यी नियमहरू जस्तै मोपेडको त्यो दुई चरणमा।